माननीय सभामुखज्यू, समयको लागि धन्यवाद। हामी आगामी वर्ष 82 83 84 को प्रदेश सरकारले पेश गरेको बजेटमाथि सामान्य छलफल सकेर विषयगत मन्त्रालयको छलफलको सुरुवाती चरणमा छौँ। विशेष गरेर अहिलेको हामी प्रदेशसभाको यो बैठकमा प्रदेश सरकारका आर्थिक मामिला मन्त्रीले पेश गर्नुभएको आगामी वर्षको वार्षिक बजेटका विषयमा विभिन्न माननीयज्यूहरूले विभिन्न चाहिँ आफ्ना कुराहरू राख्नुभएको छ र त्यसको चाहिँ आफ्नो हिसाबले माननीय मन्त्रीज्यूले पनि जवाब दिनुभएको छ। म त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिला अब नेपालको राजनीतिमा प्रतिनिधि सभामा चाहिँ देशकै प्रधानमन्त्रीले नेपालले भारतीय जग्गा मिचेको छ भनेर दिएका अभिव्यक्तिमा आज पनि प्रतिनिधि सभामा चाहिँ यो अभिव्यक्ति गलत भयो, यो अभिव्यक्तिलाई सच्याउनुपर्छ अथवा यो अभिव्यक्तिलाई चाहिँ रेकर्डबाट हटाउनुपर्छ भनेर समग्र प्रतिपक्षहरूले माग भइरहेको छ। तर पनि अहिलेको दुई तिहाईको शक्तिको आडमा यो गलत अभिव्यक्ति सच्याउन चाहिँ अहिले पनि कुनै प्रतिनिधि सभामा उठेका कुराहरूको चाहिँ व्यवस्था गरिएको छ। त्यति मात्रै होइन, प्रतिनिधि सभामा नै यो बजेटका दरहरू हेरफेर गर्यो, अर्थमन्त्रीले हेरफेर गरियो, प्रतिनिधि सभामा पेश गर्ने बजेट वक्तव्यमा एउटा भयो, पछि आएर बदलियो भन्दा हो मैले बदलेकै हो, हाकाहाकी मैले बदलेकै हो, पहिला बदल्ने यो पहिलेदेखि बदलिआउने चलन थियो, पहिलाका मन्त्री पनि बदल्थे, मैले पनि बदलेकै हो भनेर अब बिओआइडी खरिद प्रकरणमा भएका कतिपय घोटालाका प्रश्नहरू पनि उठेका छन्। त्यहाँ प्रतिनिधि सभामा यो विषयमा पनि त्यहाँ प्रतिनिधि सभाका चाहिँ विपक्षी दलहरूले माग गरिरहेका छन्, तर सत्तापक्ष त्यो कुरा सुन्ने पक्षमा छैन। बरु उल्टो नेपालले जग्गा कहाँ मिचेको छ भने खोजी गर्ने प्रक्रिया होइन, यो दर हेरफेर गर्ने कुराले कहाँ यो सरकारले घाटा परेको छ भने खोजी गर्ने प्रक्रिया, यस्ता गलत कामहरू भइरहेका छन्। त्यति मात्रै होइन, पछिल्लो अवस्थामा हेर्ने हो भने प्रतिनिधि सभामै एकातिर सम्पत्ति शुद्धिकरणका कुराहरू ल्याएर चाहिँ आवाज यो सुशासनको पक्षमा सम्पत्ति शुद्धिकरणका मुद्दाहरूको विषय उठिरहेको छ, तर अर्कोतिर फेरि प्रतिनिधि सभा नियमावलीमा यस्ता व्यवस्था गरिन्छ कि जहाँ चाहिँ सम्पत्ति शुद्धिकरणका कुराहरूलाई पनि त्यहाँ चाहिँ अभियोगमा कुनै पनि कारबाही नहुने खालका नियमावली पास हुँदैछ। पछिल्लो चरणमा आउँदा एमालेको नेता उपाध्यक्ष लाई जुन पक्राउ गरिएको छ सम्पत्ति शुद्धिकरण सम्बन्धी, अब त्यो कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, त्यो आफ्नो कुरा होला, तर पक्राउ गर्ने प्रक्रिया, पक्राउ गरिसके गरिने व्यवहारहरू के छन् भन्दा अत्यन्तै पूर्वाग्रही व्यवहार भएर यो सरकार गइरहेको छ र कुनै पनि मानवीय संवेदनता पनि त्यहाँ नराखेर व्यवहार गरिएको छ। यी सबै घटनाक्रमले के देखाउँछ भन्दा आज देशको राजनीति कता गएको छ, शक्तिमा गएपछि मानिसहरू यति गण उद्धत हुँदो रहेछ कि सबै कुरा के होइन भन्ने लाग्दो रहेछ। यो शक्ति भन्ने चिज त यस्तो पो रहेछ। म प्रवेश गर्छु अब हाम्रो बजेटको प्रक्रियामा। आर्थिक हाम्रो बजेटको विषयमा आउँदा पहिलो कुरा त यहाँ समग्र प्रदेश सभाका मान्यज्यूले जे जे विषयमा चाहिँ अर्थमन्त्रीज्यूसँग चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रीज्यूसँग जे कुराको चाहिँ जवाब माग्नुभएको थियो त्यो जवाब आएको छैन, होइन। प्रत्येक कुराको जवाब आउँथ्यो, जवाबै आएको छैन। उहाँले एक खालको चाहिँ होइन त्यो मोटामोटी जवाब दिएर चाहिँ गएको छ। यस्तो तरिकाले हुँदैन। कम्तीमा बजेट सम्बन्धी प्रत्येक मान्यज्यूले उठाएका एक एक कुराको एक एक टिपोट गरेर त्यसको प्रत्येक कुराको चाहिँ स्पष्टीकरण दिनुपर्छ, जवाब दिनुपर्छ, सबैले सुन्ने गरेर। त्यो कतिपय विषय यो बजेटका विषयमा कतिपय नमिलेका कुरा होलान्, कतिपय अरू भन्नुपर्छ, यो आएको छैन। तर फेरि हामी पनि के गर्यौँ, हामी नियमित प्रक्रियामा विषयगत मन्त्रालय अगाडि बढ्ने भनेर कार्यसूची निर्माण गऱ्यौँ।
सँगसँगै अब बजेटका विषयमा त्यहाँ विषय उठेका छन् कतिपय। हाम्रो लक्ष्य के हो त, हामी कहाँ पुग्छौँ बजेट निर्माणको प्रक्रियामा, हाम्रो आर्थिक वृद्धि दर कति हो त आगामी वर्षको, कुनै लक्ष्य किटान छैन। हामीले त्यो बजेट वक्तव्यमा हेऱ्यौँ, त्यो देखिएको छैन। लगायत कतिपय विषयवस्तु। त्यति मात्रै होइन, विनियोजन ऐन र प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा पनि कतिपय विषयवस्तु मिलेका छैनन्। कम्तीमा प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा भएको व्यवस्थालाई वित्तीय ऐनसँग मिलाउनु पर्ने थियो होला, मिलाउनु पर्छ होला, तर त्यो पनि मिलेको छैन। त्यति मात्रै होइन, अब यहाँ त अलिअलि मध्यमकालीन खर्च संरचनाको विषयवस्तु पनि आएकै छ। अब यसलाई चाहिँ कसरी एडजस्ट गर्नुपर्छ यसको पनि कुनै जवाब छैन। त्यो त्रुटि मात्र, सामान्य त्रुटि मात्रै हो कि अथवा त्यो कुनै गम्भीर खालको चाहिँ गल्ती हो, खैर यो पनि विषयवस्तु आएकै छ, त्यहाँतिर पनि कसरी सोचेको सरकारले। यति मात्रै होइन, सरकार यो बजेटमा चाहिँ के भयो भन्दा हामीले कतिपय हाम्रा विगतमा योजना बजेट विनियोजन गर्दा, बजेट बन्दा, बजेटमाथि छलफल हुँदा हाम्रा आपसी समझदारी, आपसी छलफल, आपसी सहमतिमा हामीले केही एरियाहरूलाई प्रतिबन्धित गरेका थियौँ। यो एरिया प्रतिबन्धित हो है, यहाँभित्र प्रवेश नगर्ने भनेका थियौँ। तर अहिले सरकार बाहेक अरू सबैलाई ती प्रतिबन्धित एरिया हो है, प्रवेश नगर भन्ने भयो, सरकार त्यहाँ हाक्का हाक्की प्रतिबन्धित एरियामा प्रवेश गरेको छ। त्यो भनेको विशेष त प्रतिष्ठानको विषय होला, व्यक्तिगत उद्योगहरू होलान्, व्यक्तिगत फाउन्डेसनहरू होलान्, लगायत लगायत यिनीहरूमा त हामीले बजेट विनियोजन नगर्ने भन्ने एक खालको विगतको हाम्रो सहमति र अहिलेको पनि एउटा खालको छलफलको भइरहेको विषय थियो, हैन। हुन त सरकार हो है, सरकारले त अब त्यो सिङ नभए पनि सिङ बनाउन पाउने त होला। फेरि यदि त्यही हो, सिङ नभए पनि सिँगै बनाउन हामीले पाउँछ, हामी सरकार हौँ, हामीलाई छुट छ भन्ने हो भने त विषय अर्को होला। तर प्रतिबन्धित एरियाभित्र गइसकेपछि त्यहाँ त कारवाही गर्नुपर्ने होला नि। सँगसँगै बजेट विनियोजनमा बारम्बार हामीले प्रदेशसभाको बैठकमा होस् या प्रदेशसभाभन्दा बाहिरका विभिन्न अरू फोरममा पनि हुन्, हामीले के भनेका थियौँ भन्दा बजेट सन्तुलित आउनुपर्छ भनेका थियौँ। बजेट कुनै ठाउँ विशेषका व्यक्तिहरूले मात्र तिरेको करबाट यो पैसा आएको होइन, यो पैसा सबै जनताहरूको करबाट अथवा जनताहरूको टाउकोमा आउने ऋणको भारबाट यो बजेट आएको छ। त्यस कारणले यो बजेटमाथि सबैको चाहिँ हक बराबरी हुन्छ, यसकारण बजेट सन्तुलित हुनुपर्छ। बजेट सन्तुलित भएन भने यो अन्याय हुन्छ भनेका थिए, तर यो ठाडो उल्लङ्घन गरिएको छ। सँगसँगै कतिपय कर्मागत योजनाहरू छन्। 50 लाखमा निर्माण हुने योजना 5 लाख 2 वर्ष 10-10 लाख 3 वर्ष 10 त्यहाँ 30 लाख रुपियाँ दिएर बाँकी अझ 20 लाख रुपियाँ बाँकी भएर सम्पन्न हुने कर्मागत योजनाहरू छन्। ती कर्मागत योजनाहरू पुरा गर्नु सरकारको पहिलो कर्तव्य दायित्वभित्र पर्छ र हामी सबैको पनि ती कर्मागत योजनाहरूको पुरा गर्नुपर्छ। अहिले कतिपय विषयवस्तु हेऱ्यो भने ती कर्मागत योजनाहरू अहिले पनि छुटेको देखिन्छ, कर्मागत योजनाहरू छैन। कर्मागत योजनाको प्रक्रियामा फेरि सरकारले चाहिँ दोहोरो प्रकृति अवलम्बन गर्यो। आफूलाई मन खुसी लागेका योजनाहरू कर्मागत योजना भन्दै कतै त्यसको दर्ता आइडी नभए पनि, के भन्छ त्यो कोड नम्बर, योजनाको कोड नम्बर नभए पनि कर्मागत योजनाको नाममा बजेट विनियोजन गर्यो, जो चाहिँ हाम्रो कार्यविधि बनाएका छौँ त्यो योजना क्षण कार्यविधि। तर कतिपय साँच कर्मागत भएर अधुरा रहेर लथालिङ्ग भएका योजनाहरूको लागि सिधा आँखा चिम्लिएर सरकार अगाडि बढ्यो।
सँगसँगै हामीले विगतमा के भनेका थियौँ भन्दा कुनै पनि व्यक्तिका नाम तोकिएर अगाडि या पछाडि व्यक्तिका नाम तोकिएर आउने योजनाहरूमा मान्छेको चाहिँ स्वार्थ जोडिएको हुन्छ, यसकारण यस्ता आयोजनाहरूको चाहिँ विनियोजन अथवा यस्ता आयोजना कार्यान्वयन गर्नु हुँदैन भनेका थियौँ। त्यो विषय लगभग योभन्दा अगाडि दुई तीनटा बजेट आउँदा पनि छलफल भएको थियो र त्यो एउटा कार्यान्वयनको प्रक्रियामा थियो र कतिपय त्यो बेलामा त त्यस्ता योजनाहरू त अनुसूचीमा उल्लेख गरेर कार्यान्वयन नगर्ने भन्ने सम्मका सहमति भएका थिए। तर अहिले फेरि त्यस्तै योजनाको लाइन लागेको छ। हामीले कतिपय 20 लाखभन्दा अब हाम्रो 20 र 30 लाखको एउटा चाहिँ प्रक्रिया छ। 20 र 30 लाखका योजना प्रक्रियाहरूमा चाहिँ के अरे 50 लाखको योजना प्रक्रिया छ। त्यसो गर्दा कम्तीमा 20 लाखभन्दा तल हुँदैन, केही निश्चित ठाउँमा चाहिँ 50 लाखभन्दा तल हुनु हुँदैन भन्ने थियो। तर यहाँ हेर्दै जाँदा कतिपय योजना चाहिँ होला त्यो कर्मागत लेखिएको छैन, त्यो कर्मागत भन्ने होला, परिभाषा दिने होला पछाडि, तर परिभाषाले पुग्दैन। तर 20 लाखभन्दा तल योजना विनियोजन भएका छन्। सँगसँगै हामीले के पनि भनेका थियौँ भन्दा कतिपय आयोजना निर्माण गर्दा निश्चित प्रकृतिमा यतिमा यस्तो खालको बजेटको चाहिँ आवश्यक पर्छ भन्ने कुरा थियो। त्यो कुरा पनि अर्कोतिर हामीले के भन्यौँ भन्दा टुक्रे योजनाहरू, यहाँ टुक्रे योजनाको चाहिँ लाइन लाग्छ, त्यस कारणले टुक्रे योजना गर्न हुँदैन, ठुला योजना गर्नुपर्छ भन्ने मान्यता राख्यो। हामीले त के सोच्यौँ भन्दा अब त अहिले त हाम्रा बजेट किताब पनि सानो आउने होला, मन्त्रालयका किताबहरू पनि साना अब चाहिँ 20-25 पेजका मात्रै आउने भए, किनभने हामी त सानो योजना दिँदै नदिने भइसक्यो, अब त ठुलै योजना चाहिँ लाइन आउने भए त योजना धेरै आउँदैन भन्ने। अब हुँदा हुँदा त फेरि के आयो, विगतको भन्दा त्यो किताब त ठुलो पायो, लाइन लाग्यो टुक्रे योजनाको। कसलाई प्रतिबन्धित गर्न खोजिएको हो त्यो चाहिँ टुक्रे योजना दिन हुँदैन भनेर। लगायत यी लगायतका विषयवस्तुहरू छन्। मैले अघि नै पनि भने प्रतिनिधि सभामा बहुमतको आडमा जसरी सबै मान्यता मूल्य मान्यताहरूलाई मिचेर अगाडि बढ्न खोजेको छ, यहाँ पनि बजेट निर्माणको प्रक्रियामा यस्तै खालका विगतमा हामीले केही स्थापित गरेका, विगतमा केही हामीले सहमति गरेका, अहिले पनि हामीले के खालका एक आपसमा गर्ने बनेका छलफलमा भएका कुराहरू र बारम्बार फोरममा उठेका कुराहरू बजेट मजाले पास गर्न सकिन्छ, यो त सबै भन्ने कुरा न हो, बाहिर अरूसँग भन्ने कुरा न हो। हामीले त जे गरे पनि हुन्छ भन्ने मान्यता सरकारसँग छ भने यही राखेको देखियो यो बजेटको प्रकृतिमा। यस अर्थमा हामी विपक्षीको तर्फबाट विपक्षीहरू यो कुरामा हामी सहमत छैनौँ। सरकारले यसरी जान सक्छ, सरकार अगाडि बढ्न सक्छ, सरकारसँग बहुमत छ, अगाडि बढ्न सक्छ, सरकार बढोस्, तर हामी विपक्षीहरू यसको बारेमा चाहिँ यी कुराहरूको बारेमा स्पष्ट नभएसम्म, यसको प्रक्रियामा भएका कमी कमजोरीहरू स्वीकार नभएसम्म, कमी कमजोरीहरूलाई सुधार नभएसम्म यो प्रदेशसभाको बैठक सञ्चालन नगरियोस् भनेर चाहिँ म माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु र हामी यो बैठक सञ्चालन गर्ने कुरामा, बैठक अगाडि बढ्ने कुरामा हाम्रो असहमति व्यक्त गर्दछौँ। हस्, धन्यवाद।